नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। विभिन्न निकायहरूको जानकारीमूलक प्रस्तुति लिएर आज पनि यहाँहरूमाझ हामी उपस्थित भएका छौँ। हेरौँ कार्यक्रममा यो रिपोर्ट। स्थानीय विकास आजको महत्त्वपूर्ण आवश्यकता हो। विकेन्द्रीकरणको मर्म अनुसार स्थानीय स्रोत र साधनको समुचित उपयोग गरी राष्ट्र निर्माणमा योगदान पुर्याउनु स्थानीय निकायको प्रमुख दायित्व हो। विकेन्द्रीकरणको सिद्धान्त एवं स्थानीय स्वायत्त शासनको अवधारणा अनुरूप स्थानीय निकायहरू यही विकासको पथमा लम्किरहेका देखिन्छन्। देशको विकासका लागि स्थानीय निकायहरूको सबलता अहम मानिन्छ। यस्तै स्थानीय विकासको क्षेत्रमा कार्यरत एउटा निकाय हो भद्रपुर नगरपालिकाको कार्यालय। पूर्वाञ्चल विकास क्षेत्रको मेची अञ्चल अन्तर्गत झापा जिल्लाको अधिराज्यकै जेठो नगरपालिकाहरूमा एक मानिने यो भद्रपुर नगरपालिकाको स्थापना विक्रम सम्वत 2008 सालमा भएको थियो। आर्थिक वर्ष 2038-39 सालमा चन्द्रगढी गाउँ विकास समिति र महेशपुर गाउँ विकास समितिका केही भागहरूलाई समेत नगरपालिका क्षेत्रमा गाभी कुल 15वटा ओडाहरूमा भद्रपुर नगरपालिका विभाजित रहेको छ। यस नगरपालिकाको पूर्वमा चन्द्रगढी गाउँ विकास समिति र छिमेकी मुलुक भारत, पश्चिममा चन्द्रगढी र महेशपुर गाउँ विकास समिति, उत्तरमा चन्द्रगढी गाउँ विकास समिति र दक्षिणमा महेशपुर गाउँ विकास समिति रहेको यस नगरपालिकाले 1121 हेक्टर क्षेत्रफल ओगटेको छ। महेन्द्र राजमार्गको बिर्तामोडबाट 17 किलोमिटर दक्षिणमा अवस्थित यस नगरपालिकाको कुल क्षेत्रफल मध्ये 313 हेक्टर भौतिक निर्माण तथा आवासले, 277 हेक्टर भूमि खोला, नदीनाला तथा कटानमा परेको छ भने 531 हेक्टर जमिन कृषि क्षेत्रले ओगटेको छ। मेची नदी, झिलमिलिया खोला आदिको कटानबाट यस नगरपालिका पीडित रहेको छ। छिमेकी मुलुक भारतको दुईवटा राज्य बिहार राज्य र बंगाल राज्यसँग निकट यस भद्रपुर नगरपालिका झापा जिल्लामा रहेका तीनवटा नगरपालिकाहरूमध्ये सबैभन्दा जेठो हो। भद्रपुर नगर क्षेत्रभित्रको विकास निर्माणका गतिविधिहरूको सफल कार्यान्वयन एवं प्रभावकारी सेवा प्रवाहमा जुटिरहेको छ यो भद्रपुर नगरपालिकाको कार्यालय।
आवधिक योजना छ, हामीले आवधिक योजना बनाएका छौँ। त्यो अनुसार हामीले मास्टर प्लान बनाएका छौँ। त्यही अनुसार, त्यही मास्टर प्लान अनुसार, आवधिक योजना अनुसार हामीले योजना तर्जुमा गर्दाखेरि कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब हामीसँग सबैभन्दा अघि पनि मैले सुरुवातमा भनेको थिएँ कि अहिले सुखद पक्ष भनेको बाटोहरू सबै वार्डमा छोएका छन्, सबै कालो पत्रे छन्, तर साँगुरा छन्। हामीले गत 2 वर्षदेखि बाटोहरूलाई एउटा मापदण्ड बनाएर ठुलो फराकिलो बाटो हामीले बनाएका छौँ। कम्तीमा 5 मिटरको कालो पत्रे हुनुपर्छ भनेर हामीले मापदण्ड स्वीकृत गरेका छौँ। बाई the way सकिएन भने पनि चाहिँ 20 फुटको बाटो चाहिँ कालो पत्रे हुनैपर्छ भनेर हामीले मापदण्ड तयार गरेका छौँ। सोही अनुसार मापदण्ड अनुसार हामीले अहिले यो वर्ष मात्रै हामीले चाहिँ कम्तीमा 1.5 किलोमिटर, 1.5 किलोमिटर चाहिँ कालो पत्रेहरू यही मापदण्डको आधारमा बाटोहरू बन्दैछन्। मेरो हातमा यो वातावरण मैत्री स्थानीय शासन पनि छ। यसैलाई मध्यनजर गरेर हामीले सहरको मुख्य भागमा यो क्लिन जोन बनाउने भनेर हामीले वैशाख 1 गतेदेखि लागू गर्ने भनेर अगाडि बढाएका छौँ। यसले पक्कै पनि अझ यसले चाहिँ सहरको सुन्दरता थप्नेछ। अनि बाटोहरू बनाउँदाखेरि हिजोको अवस्था भन्दाखेरि फरक तरिकाले अनिवार्य रूपमा ग्रिन बेल्टको व्यवस्था गरेका छौँ। र यो वर्षदेखि फेरि अर्को एउटा उदाहरणीय पक्ष हामीले के गरेका छौँ भने वान साइड ड्रेन नगरपालिकाले बनाउने उपभोक्ता समितिसँग मिलेर र चाहिँ उपभोक्ता समितिले प्रत्यक्ष आफ्नै खर्चमा स्वनिर्माण आफूले एकातर्फी चाहिँ आफूले बनाउनु पर्ने यो कन्सेप्ट हामीले छिराएका छौँ। अहिले बन्दै गरेको बाटोहरूमा हामीले यो कन्सेप्ट अगाडि बढाएका छौँ।
पूर्वी क्षेत्रको व्यापारिक द्वार, शान्ति र समृद्धि सहितको भद्रपुर सहर भन्ने दूरदृष्टिलाई मध्यनजर गर्दै यस नगरपालिकाले आफ्ना विकासका योजनाहरूलाई सफल ढङ्गबाट अगाडि बढाउने प्रयास जारी राखेको छ।
नगरको आवधिक योजना बनाई त्यसै अनुरूपका कार्यक्रमहरूलाई व्यवहारमा उतारी नगरवासी जनताहरूलाई प्रभावकारी सेवा प्रदान गर्नमा कटिबद्ध रहेको छ यो स्थानीय निकाय। यहाँका सबै ओडाहरूमा कालोपत्रे सडकको पहुँच पुगिसकेको छ। यद्यपि यस्ता सडकहरू साँघुरो भएका कारण गत वर्षदेखि सडकलाई फराकिलो बनाउने मापदण्ड बनाई सडकको विस्तारमा थुप्रै कामहरू अगाडि बढिरहेका छन्। व्यवस्थित सहरको परिकल्पना अनुसारको काम सुरु भइरहेको छ भद्रपुर नगरमा। सडक, नाला, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई लगायतका क्षेत्रहरूमा चालु आर्थिक वर्षमा थुप्रै कार्ययोजनाहरू उत्कृष्ट ढङ्गबाट कार्यान्वयनमा आइरहेका देखिन्छन् यस नगर क्षेत्रमा। त्यसैगरी दैनिक सेवा प्रवाहमा छिटो छरितोपन, पारदर्शिता एवं सुशासन कायम राख्दै नगरवासी सेवाग्राहीहरूको लागि कार्यालय परिसरमा हेल्प डेस्क राखी आफ्नो सेवालाई अझै बढी नतिजामुखी बनाउने प्रयास गरेको छ भद्रपुर नगरपालिकाले। साथै आफ्ना सबै सेवाहरूलाई कम्प्युटराइज प्रणालीमा लागू गरेको छ।
एउटा हामीले कर्मचारी खटाएको छौँ, हेल्प डेस्क बाहिरै राखिदिएका छौँ। हेल्प डेस्कबाट हाम्रो कर्मचारीले त्यहीँबाट चाहिँ जनतालाई सेवा दिइरहनु भएको छ। यहाँ कोही पनि एकजना पनि कुनै पनि लेखनदासभित्र पस्न पाउनुहुन्न, यहीँका कर्मचारीले सेवा दिनुभएको छ। र कतिपय विषयहरू सोझै कार्यकारी अधिकृतकोमा आउँछ, कर्मचारीहरूबाट चाहिँ लाई नसोधिकन यहीँबाट आउँछ र यहीँबाट कार्यकारी अधिकृतको टेबलबाट पनि मैले सबै विषयहरू सक्नेसम्म विषयहरू हल गरिदिने गरेको छु। त्यस्तो किसिमको सेवासँग चाहिँ मलाई जहाँसम्म लाग्छ आजसम्म कुनै सेवाग्राहीले मैले सेवा पाइनँ र सेवा चाहिँ हेलचेक्राइ भयो भनेर अहिलेसम्म कुनै सेवाग्राही आउनु भएको छैन। फटाफट हामीले कामको सन्दर्भमा चाहिँ जुन दिन आएको छ काम कुनै दिन पेन्डिङ राख्दैनौँ, त्यही दिन हामीले चाहिँ टुङ्ग्याएर पठाइदिने गरेका छौँ। सेवाग्राहीको सन्दर्भमा हामीले गुनासो अहिलेसम्म पाएको छैनौँ। कतिपय कुराहरूमा अब राजनीतिक विषयसँग जोडिएका इस्युहरूका सन्दर्भमा चाहिँ सर्वदलीय बैठकबाट टुङ्गा लगाउनु पर्ने विषयहरू पनि हुनसक्छ। त्यस्ता विषयहरूलाई थाती राखेर अरू विषयहरू चाहिँ समस्याहरूमा आएका छैनन्। हामीले चाहिँ नागरिक बडापत्र राखेका छौँ, वेबसाइटहरूमा चाहिँ हामीले सूचनाहरू प्रकाशित गरिदिन्छौँ, चाहिँ सूचना पार्टीहरू राखेका छौँ। अब हामीले यो वर्षमै सबै वार्डहरूमा चाहिँ अब केन्द्र बनाएर सूचना पार्टीको एकीकृत सूचना पार्टी पनि राख्ने हामीले सिस्टम बसाउन खोजिरहेका छौँ। यो भयो भने अझ सुनमा सुगन्ध थप्ने जस्तो लाग्छ। जहाँसम्म लाग्छ सेवाग्राहीको सन्दर्भमा चाहिँ अहिलेसम्म कुनै लिखित कुनै गुनासो पनि आएको छैन, कुनै कर्मचारीले सेवा दिएन, अप्ठ्यारो झुल्यायो भनेर अहिलेसम्म आएको छैन। त्यो आयो भने चाहिँ हामीले त्यसपछि कुनै रणनीति बनाउन पाउँछौँ, तर अहिलेसम्म कुनै गुनासो आएको छैन। यो हाम्रो चाहिँ सुखद पक्ष हो। गत वर्षभन्दा यस वर्ष हामी अझै माथि उक्लिन्छौँ भन्ने आशा छ। गत वर्ष हामी दुर्भाग्य एउटा के हो भने एक नम्बरले गर्दाखेरि हामी 20% थपमा चाहिँ हामी तल पऱ्यौँ, 10% हामीले थप पायौँ। हामी चाहिँ 10 नम्बर सम्मकोले चाहिँ 20% थप पायो र हामी 11 नम्बरमा पऱ्यौँ। यो धेरै प्रयास गर्दा गर्दा हामी उक्लिएका थियौँ, हामीलाई आशा थियो, तर हामी त्यो आशा पुग्न सकेनौँ। जहाँसम्म लाग्छ यो वर्षको आउने नतिजामा हामी 20% चाहिँ थप हुने सक्छौँ अथवा पाउँछौँ भन्ने आशा लिएका छौँ। एमसिबिएमको एकदम राम्रो अवस्था छ अहिलेसम्म चाहिँ।
80% भन्दा बढी जनसङ्ख्या साक्षर रहेको यो भद्रपुर नगरपालिका अनेकन स्रोत साधन र सम्भावनाहरूले भरिपूर्ण छ। नगरलाई क्लिन जोन बनाउने उद्देश्य अनुसार सरसफाईका क्रियाकलापहरू सञ्चालन गर्दै सन् 2016 सम्ममा भद्रपुरलाई खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने कार्यमा यस निकाय प्रतिबद्धताका साथ लागि परेको छ। आन्तरिक स्रोत साधनको कमी र केन्द्रमा भर पर्नुपर्ने बाध्यता, स्थानीय निकाय जनप्रतिनिधिविहीनको अवस्था, नदी नियन्त्रणको समस्या, ड्रेनेजको समस्या, हाइवे निर्माणको समस्या आदि जस्ता अनेकन समस्या र चुनौतीहरू विद्यमान रहेका छन् यो नगरीमा। तसर्थ उपलब्ध स्रोत साधन, विद्यमान चुनौतीहरू अनि नगरवासीहरूको अनगिन्ती मागहरूलाई सन्तुलन मिलाएर यस नगरको चौतर्फी विकास गर्नमा उत्कृष्ट ढङ्गका साथ आफ्ना कार्ययोजनाहरू लागू गर्दै नै आइरहेको छ भद्रपुर नगरपालिकाको कार्यालयले।
यो लक्षित वर्गको कार्यक्रमहरू अलिक तल्लो क्षेत्रसम्म पुग्न चाहिँ अझै सकिरहेको छैन कि भन्ने महसुस भएको छ। हामीले एउटा चाहिँ के चाहिँ एउटा यहाँ चाहिँ सहमति बनाएर एउटा के अगाडि बढाएको छ भने लक्षित वर्गको बजेट खर्च हुँदा सम्बन्धित वर्गका चाहिँ व्यक्तिहरूलाई चाहिँ को सामूहिक भेलाबाट आएको एउटा समिति गठन गरेका छौँ। त्यही समितिहरूलाई चाहिँ मोबिलाइज गरेर उहाँहरू मार्फतै हामीले बजेटहरूलाई परिचालन गर्ने गरेका छौँ। तर पनि यसो वडाहरू घुम्दाखेरि यसो हामी देख्छौँ अझै हामीले प्रभावकारी रूपमा त्यो कार्यक्रमलाई अगाडि बढ्न सकेका छैनौँ कि जस्तो लाग्छ। अब यसलाई हामीले चाहिँ अझै अब मन्त्रालयबाट कार्यविधिहरू अलिक बढी मात्रा अलि आयो भने अझै बजेटलाई चाहिँ सही तरिकाले चाहिँ अब प्रभावकारी रूपमा अगाडि लानुपर्छ कि भन्ने हामीले महसुस गरेका छौँ। तर पनि जति गरेका छौँ यो 2 वर्षको पिरियडमा मलाई जहाँसम्म लाग्छ अहिले हामीले व्यापक सङ्घ संस्थाहरूसँग पनि साझेदारी गरेका छौँ। सामाजिक विकासको पाटोमा हामीले उल्लेख्य काम गरेका छौँ। यो अहिले भर्खर मात्रै चाहिँ अहिले यो विद्यालय स्तरमा पनि हामीले चाहिँ यो लागु औषध चाहिँ निवारणका मुद्दाहरूलाई हामीले भद्रपुरबाट चाहिँ निर्मूल बनाउनुपर्छ भनेर यो विद्यालय स्तरमा पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। महिलाका कार्यक्रमहरू अहिले सञ्चालित अवस्थामा छन्, मुस्लिम वर्गका कार्यक्रमहरू सञ्चालित अवस्थामा छन्, दलितका कार्यक्रमहरू सञ्चालित अवस्था छन्, मधेसी कार्यक्रमहरू सञ्चालित अवस्था छन्। तर पनि मैले अघि भने सञ्चालन भए पनि अझ जो चाहिँ निम्न स्तरको जो चाहिँ नगरपालिकासँग टचै हुन नसक्ने वर्ग पनि छुट्याएका छन्, त्यस्ता वर्गलाई पनि हामीले अझै समेट्नुपर्ने जरुरी छ। सबै योजना चाहिँ यो वैदेशिक सहायताका योजनाहरू जिल्ला विकास केन्द्रित हुने, नगरपालिकामा कतिपय नगरपालिकामा ठुला किसिमका लार्ज स्केलका एडिबीका वर्ल्ड ब्याङ्कका कार्यक्रमहरू होलान् र अरू अन्य किसिमका योजनाहरू पनि नगरपालिका केन्द्रित नभइदिने, त्यसले गर्दाखेरि चाहिँ योजना र कार्यक्रम सञ्चालन गर्नमा नगरपालिका निश्चय नै चुनौती थपिएको छ। यहाँ भद्रपुरको केस मात्रै होइन, यो सिङ्गो नेपालकै नगरपालिकाहरूको एउटा चाहिँ समस्या छ। हामीले त्यही पनि नगरपालिकाले आन्तरिक स्रोतहरू उठाएर जगेर्ना गरेर हामी अगाडि बढाएका छौँ। लगभग म आएको 2 वर्ष क्रस भइसक्यो, 65 लाखको हाराहारीमा हामी थियौँ। अहिले अस्तिको असार मसान्तसम्म हामीले झन्डै 1 करोड पुर्याएको अवस्था छ। यो अवस्थालाई हामीले बढाउँदैछौँ, खटिरहेका छौँ, रात दिन खटेका छौँ र अहिले चाहिँ साउन 1 गतेदेखि हामीले सरसफाइ शुल्क पनि हामीले नयाँ स्रोत खोजी गरेका छौँ, त्यो पनि लगाइरहेका छौँ। धेरै कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने नगरपालिकाले अवस्था रहेको, तर रिसोर्सको अवस्थामा चाहिँ नगरपालिका आफैले बढी मात्रा आफैले जेनेरेट गर्नुपर्ने, नेपाल सरकारको अनुदान थोरै मात्रामा आउने, यो यावत किसिमका समस्याहरू छन्।
यस भद्रपुर नगरपालिकाले ओडा स्तरबाट भेला मार्फत छनौट भएका योजनाहरूलाई प्राथमिकताको आधारमा कार्यान्वयन गर्ने नीति लिएको छ। साथै ओडा भेला सामाजिक परिचालन कार्यक्रम अन्तर्गत गठन भएका ओडा नागरिक मञ्चहरू, स्थानीय सङ्घ संस्थाहरू, टोल विकास संस्थाहरूलाई समेत सहभागी गराई विकासे योजनाहरूलाई बढी नतिजामुखी एवं गुणस्तरीय बनाउने प्रयास भएको देखिन्छ यहाँ।
वैशाखदेखि हामीले यो सफा क्षेत्र घोषणा गर्दैछौँ केही निश्चित इलाकालाई, त्यसमा यहाँहरूको सहभागिता उल्लेख रहनेछ। हामीले यो प्लास्टिक झोलालाई नियन्त्रणको अभियान सञ्चालन गरेका छौँ। यसमा चाहिँ सबै नगरवासीहरू जुट्नु जरुरी छ। जनस्वास्थ्यको प्रवर्धन गर्ने हिसाबले हामीले अगाडि बढाएको छौँ र यो कार्यक्रम हाम्रो कार्यक्रम भनेर अगाडि बढाइदिनु जरुरी छ। चाहिँ विकास निर्माणका कुराहरूमा अलिक बढी मात्रा उपभोक्ताहरूको सहभागिता हुनु जरुरी छ। चाहिँ यो पनि होस् भन्ने चाहन्छु। हामी गर्दैछौँ। अब यो नेपाल सरकारलाई हामीले अनुरोध गरेका छौँ मेची पुलको बारेमा, मेची राजमार्गको बारेमा यहाँहरूको तर्फबाट पनि, पब्लिकको तर्फबाट पनि सम्बन्धित आफ्नो राजनीतिक दलहरू मार्फत यस्ता विषयहरू चाहिँ केन्द्रमा जानुपर्छ जस्तो लाग्छ। खुला दिशामुक्त अभियान हामीले गर्दैछौँ, विभिन्न सङ्घ संस्थासँग साझेदारी कार्यक्रम गर्दैछौँ, सोलर लाइटिङको कार्यक्रम हामीले अगाडि बढाउन खोजिरहेका छौँ। यी विषयहरू चाहिँ हामीले उठान गरेका विषयहरूलाई भद्रपुर नगरवासीले पनि चाहिँ एउटा अपनत्व ग्रहण गरेर अगाडि बढिदिनु जरुरी छ।
सञ्चालित योजनाहरूको समय समयमा अनुगमन तथा मूल्याङ्कन गर्ने, योजनाहरूलाई गुणस्तरीय तथा दिगो अनि बढी प्रभावकारी बनाउने, आन्तरिक आय तथा राजस्व अभिवृद्धि गर्दै जाने, नगरबाट निस्कने फोहोर मैलाको उचित प्रबन्ध गर्ने, सेवाग्राहीहरूलाई छिटो छरितो र सहज सेवा उपलब्ध गराउने, सामाजिक तथा भौतिक पूर्वाधार विकासलाई महत्त्वका साथ उचित तवरले कार्यान्वयनमा ल्याउने आदि जस्ता थुप्रै महत्त्वपूर्ण गतिविधिहरूको सञ्चालनले वास्तवमै भद्रपुर नगरपालिकाका कामहरू उदाहरणीय बन्न सफल भएका छन्।
नगरवासीहरूको आवश्यकता र मागलाई सम्बोधन गर्दै पूर्वी क्षेत्रको व्यापारिक द्वार शान्ति र समृद्धि सहितको भद्रपुर सहरलाई सफलीभूत बनाउन सक्षम बनोस् यो भद्रपुर नगरपालिका। यही प्रस्तुतिसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिने लागेको छ। अर्को हप्ता यस्तै नयाँ प्रस्तुतिका साथमा यहाँहरूमाझ हामी उपस्थित हुने नै छौँ। नमस्कार।